हिजोको बारे चाहिँ अब 4-5 दिन अगाडि चाहिँ मलाई धम्की गरेर र आमा छोरीलाई चाहिँ के अब हेर्छस् तँ त आमा छोरीलाई चाहिँ म के गर्छु, अब म गर्नुपर्छ, अब चाहिँ म खेल खेल्छु, अहिलेसम्म त मैले छोडिदिएकै हो भनेर आयो। त्यहाँबाट चाहिँ मलाई डर लागेर चाहिँ म घरमा बसिनँ। त्यति बेला त म घरमै सुतिरहेकै थिएँ, बसिरहेकै थिएँ। त्यो धम्की गरेपछि चाहिँ म राति बस्नु डरले चाहिँ राति चाहिँ म भाइकोमा सुत्नु गएको। भाइकोमा सुत्नु गएर चाहिँ त्यहीँ सुतिरहेको थिएँ। त्यति बेला चाहिँ 10 बजी 11:15मा चाहिँ आएर चाहिँ उयो डढाइदिएछ घर। त्यति बेला 11 बजी चाहिँ हामीले चाल पाएर चाहिँ जाँदाखेरि चाहिँ 11 बजी चाहिँ त्यति बेला पुरै होरो बलिरहेको थियो। त्यहाँबाट चाहिँ हामी चाहिँ त्यहाँ जानै सकेनौँ, डरै लाग्दो आगो लागिरहेको थियो चाहिँ हामीले केही गर्नु पनि सकेनौँ। त्यहाँ आगो चाहिँ पुरै बलिरहेको थियो।
यस्तो खालको चाहिँ तपाईँलाई पहिला पनि गरेको थियो उसले कि?
पहिला पहिला मलाई त्यो 4 दिन अगाडि चाहिँ पुरै धम्काएकै हो मलाई। त्योभन्दा 1 महिना अगाडि पनि मलाई धम्काएकै हो। यो मन्जुलाई म एकपट्टि मुन्टो एकपट्टि जिउ पार्छु, त्यति पार्नु सकिनँ भने त कि मेरो नाम सन्जोग तामाङ होइन पनि भनेकै हो। त्यसो भन्दै गाडीमा गएकै हो। त्यति बेला मैले केही भनिनँ, पछि पनि आएर त्यसै भनेर भन्यो उसले। त्यहाँबाट चाहिँ म डरले चाहिँ घरमा नबसेकै हो, भाइकोमा सुत्नु गएँ। भाइकोमा सुत्नु जाँदा चाहिँ हिजो आएर अचानक त्यसरी घर डढेलो लगाइदियो। मैले केही निकाल्नु पनि पाइनँ, जस्तो मैले लगाएको लुगा थियो त्यही लुगा मात्रै छ मेरोमा, चाहिँ केही छैन अरू चाहिँ। अब म कहाँ बस्नु, के खानु, मैले केही छैन मेरो। अब मैले कसलाई के भन्नु, मलाई मेरो बुढाले चाहिँ कस्तो गरेर दुःख गरेर बनाइदिएको घर थियो, अब त्यो घर पनि छैन, मैले कसरी बनाउनु? मेरो कोही छैन, म एकजना थिएँ घरमा। मलाई मार्नुकै लागि उसले वरिपरि त्यसरी घर आगो लगाएर मलाई मार्नै खोजेको थियो। उसलाई चाहिँ अब चाहिँ म के गर्नु, त्यसरी छोडेर चाहिँ हुँदैन, उसलाई चाहिँ राख्नै पर्छ, बरु जन्म कैदै होस् उसलाई। म चाहिँ त्यही भन्छु, अरू चाहिँ उसलाई छोडिदिनु न, हामीलाई मार्छ उसले आएर, हामीलाई त्यसै उसले त्यसै छोड्दैन। अब छोडिदियो भने चाहिँ मलाई चाहिँ आएर मार्छै मार्छ खोजेर, यसले गर्दा चाहिँ उसलाई चाहिँ नछोडेकै ठिक छ, म चाहिँ यही भन्न चाहन्छु।